कतारमा रहेको नेपाली राजदूतका हैसियतले म के भन्न चाहन्छु भन्दा यो कतारलाई दुईवटा हात्ती उपहार स्वरूप दिनका लागि हामी आन्तरिक हिसाबले समझदारीमा पुगिसकेका कारणले परराष्ट्र मन्त्रालयबाट 3 जनाको विज्ञ समूह गएर हामीले दिएको उपहार दिएको हात्ती बच्न सक्छ सक्दैन, उसको लागि वासस्थान उपयुक्त छ वा छैन, हामीले दिएको हात्ती हामी नेपालबाट कहिलेकाहीँ घुम्न जाँदा हेर्न पाउने गरी जीवन्त रहन्छ रहँदैन भन्ने कुरालाई मध्यनजर गरी त्यहाँ जूमा बनाइएको जुन वासस्थान छ त्यसको अध्ययन गर्नुभएको छ र उहाँहरूले केही सुझाव पनि दिइसक्नु भएको छ। त्यसैले त्यो सुझाव कार्यान्वयन पनि भइसकेका हुनाले हामीले दिएको हात्तीहरू त्यहाँ जीवन्त रहन्छ र उनीहरू चाहिँ सकुशल रहन्छ भन्ने खालको कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, एउटा कुरा। अनि दोस्रो कुरा, अन्तर्राष्ट्रिय कानुनको पालना गर्ने सन्दर्भमा लिखित डकुमेन्टमा केही प्रक्रियागत कुरा बाँकी छ। त्यसैले यो कतारको हाम्रो जत्तिकै कतारको पनि त्यत्तिकै जिज्ञासाको कुरा र उहाँहरूको आवश्यकताको कुरा पनि भएकाले हामी दुवैतर्फबाट छलफल गरेर यसलाई सकेसम्म चाँडै टुङ्गो लगाउनेछौँ। अहिले यसको ठ्याक्कै मिति यतिभित्र हुन्छ भनेर मैले भन्न सक्दिनँ। सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो मात्रै मलाई यहाँको सपना जुन थियो त्यो पुरा भएको छ, हाम्रो पनि सपना पुरा भएको छ, त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ, समय मिलाएर मसँग भेट्न आउनुहोस् भनेका हुनाले यो कार्यप्रति सरकार प्रमुखले नै मलाई त्यति भन्दा म अत्यन्त खुसी छु। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई समय मिलाएर भेट्न आउनुहोस् है भनेका हुनाले उहाँ पनि खुसी हुनुहुन्छ र सम्माननीय राष्ट्रपतिज्यू पनि त्यत्तिकै मैले उहाँलाई भेटेर कुरा गर्दा अत्यन्त उत्साही हुनुहुन्छ। त्यसैले यहाँले भने जस्तै सरकारले के छ भने सम्माननीय प्रधानमन्त्रीज्यूको पालामा यो लेभलको भिजिट हुनु भनेको उहाँको लागि पनि एउटा ऐतिहासिक घटना हो। त्यसैले सरकारको सबै अङ्गहरू यसमा अत्यन्त खुसी भएको मैले महसुस गरेको छु। कतिपय कुराहरू हामीले कार्यक्रमको मोडेल तय गर्दा दुईटा देशको बिचको आफ्नो आफ्नो प्रोटोकल छ, त्यो प्रोटोकललाई मध्यनजर गरी हामीले यो सबै कुरा पुरा गरेका छौँ र उहाँहरूको तर्फबाट यो जिज्ञासा रहने अवस्था छैन, किनभने हामी दुवै पक्षको समझदारीबाट के के कामहरू गर्ने नगर्ने भन्नेमा कतिपय कुराहरू दुइटैको प्रोटोकलका कारणले यो यसपटक हुन नसकेको र मलाई जहाँसम्म लाग्छ अमीर हिज हाइनेसबाट यो सन्दर्भमा कुनै गुनासो गर्ने अवस्था हामीले राखेका छैनौँ।
जस्तो यहाँ राजा आइसकेपछि कतिपय सर्वसाधारण स्तरबाट चाहिँ के प्रश्नहरू पनि उठेका छन् भन्दाखेरि एउटा कतार भनेको अहिले आर्थिक हिसाबले हेर्ने हो भने निकै अब्बल मानिन्छ। आर्थिक हिसाबले निकै सबल भएको देशलाई चाहिँ त्यहाँका राजाको नै भ्रमण भइसकेपछि अलिकति काठमाडौँभन्दा बाहिर पनि जान सकेको भए, अझै हिमालहरू देखाउन सकेको भए, धेरै पर्यटकीय सम्भावना बोकेकाहरू ठाउँ थिए, अति उत्तम हुने थियो। तर यो चाहिँ प्रोटोकलले नमिलेको हो कि अथवा चाहिँ उहाँको व्यस्तताले नभ्याएको हो कि भनेर जिज्ञासा थियो। अब हजुर त्यहाँको लागि महामहिम राजदूत हुनुहुन्छ, हजुरलाई जति अरूलाई थाहा हुँदैन, यहाँको सम्बन्धित मान्छेलाई सोध्यो भने पनि तपाईँ मार्फत नै यहाँ कुरा आउँछ, के हो खास गरी?
यसो हाम्रो अपेक्षा पनि यहाँले राखे जस्तै के थियो भने अमीरको भिजिट नेपालमा आउँदा विभिन्न पर्यटकीय स्थलहरू घुमाउन पाऊँ, नेपालको भौगोलिक अवस्था, सांस्कृतिक अवस्था लगायतका धेरै कुराहरू जानकारी होस्, जसले गर्दा हामी नेपालीहरूको मनसँग उहाँको मन जोड्न सकौँ भन्ने हाम्रो अपेक्षा थियो। यद्यपि यहाँहरूलाई थाहा छ एकातिर यो मिडल इस्टमा नै एक प्रकारको अलि अशान्तिपूर्ण वातावरण छ, जसमा विश्व शान्तिका लागि कतारको सरकार अथवा अमीरको तर्फबाट समन्वयकारी भूमिका खेल्दै आइएको छ, जसका कारणले हामीले 3 दिनको समयको अपेक्षा गरेका थियौँ, तर उहाँहरूको व्यस्तताका कारणले छोटो भ्रमण भयो र यसपटक त्यो कुरा सम्भव भएन। हामीले पटक पटक निवेदन गरेका थियौँ। त्यसैले अपेक्षा गरौँ यस एकपटकको भ्रमणमा नै सबै कुरा सकिँदैन र यो कुरा फेरि फेरिको भ्रमणमा हामी पुरा गराउन प्रयत्नशील रहनेछौँ।
अर्को प्रश्न छ, कतारमा नेपाली श्रमिकहरू ठुलो उल्लेखनीय सङ्ख्यामा हुनुहुन्छ। त्यो र्याङ्किङकै हिसाबमा हेर्ने हो भने चौथो पाँचौँ नम्बरमा चाहिँ त्यति धेरै नेपालीहरू त्यहाँ गएर श्रम गर्छन्। उहाँहरूको एजेन्डालाई चाहिँ, उहाँहरूको श्रमलाई चाहिँ सम्मान गर्दै त्यो एजेन्डा चाहिँ उठाउनु पर्ने थियो भनेर जिज्ञासा उठेका थिए। यद्यपि तपाईँले भनिसक्नु भएको छ हामी त्यसलाई लगिरहेछौँ, प्रक्रियामा छ भनेर। यो श्रमिकको लागि जो पनि कतारमा गएर श्रम गर्छन् उनीहरूको पक्षमा चाहिँ कहिलेसम्म निर्णय आउन सक्छ, कहिलेसम्म उहाँहरूले चाहिँ केही भए पनि राहत पाउन सक्नुहुन्छ, केही छ त्यस्तो?
प्रश्नका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यस सन्दर्भमा के हो त भने हामीले हाम्रो नेपालको मात्र जिज्ञासा राखेर त्यो देशका लागि समस्या समाधान हुँदैन, किनकि कतारको जुन ल छ, लेबर लले के भनेको छ भने सबैलाई इक्वल राइट दिएको छ।
आज कतारले नेपालीका लागि यति स्यालेरी दिने भनिरहँदा त्यही स्यालेरी अर्को देशको लागि पनि दिनुपर्छ र कतारको आफ्नो लमा चेन्ज गर्नुपर्छ। त्यसपछि मात्र के भने त्यो एक्टिभ हुन्छ। जसका कारणले के हो त भने एकातिर गएर अरू देशको सँग, जस्तो यहाँले भने चाहिँ इन्डिया, फिलिपिन्स, बङ्गलादेश, नेपाल मुख्य गरी यी देशहरूका त्यहाँ कामदारहरू बढी छन् र यो देशहरूको सबैको प्रयासले के त भने यो समझदारी पत्रमा पुग्नुभन्दा अगाडि के स्यालेरी लगायतका सुविधाहरू, जस्तो हाम्रो सधैँ उठाउँदै गरेको कुरा के छ भने पूर्णकालीन बिमा सुविधाको कुरा हामीले उठाएका छौँ। युएनको आइएलओ लगायतका मिटिङहरूमा पनि हामीले यो कुरा उठाएका छौँ। त्यसैले लेबर मैत्री अथवा लेबर फ्रेन्डली बनाउनका लागि के भने हाम्रो यो प्रयास निरन्तर रहनेछ। हामी चाहिँ यसपटक हुन नसकेमा थोरै दुखी छौँ। यद्यपि हाम्रो प्रयासले के छ भने अहिले थोरै चाहिँ दुखी अवस्था भए तापनि फेरि छलफलबाट हुने निष्कर्षले सबैलाई उत्साही बनाउनेछ। नेपालमा कतारका राजाको जुन भ्रमण भयो, यो भ्रमण आफैमा नेपालका लागि, कतारका लागि र अरब कन्ट्रीका लागि एउटा ऐतिहासिक भएको र म एउटा राजदूतको पदको जिम्मेवारी लिइसकेपछि मैले मेरो एक्सन प्लान अनुसार कार्य सम्पादन गरिरहेको अवस्था एकातिर छ भने अर्कोतिर यो भ्रमण सँगसँगै धेरै ढोकाहरू खुल्दैछन्। यदि मलाई पूर्णकालीन रूपमा अरू बाँकी 2 वर्ष त्यो काम गर्न दिइयो भने मैले बाँकी अवधिमा यी धेरै अधुरा रहेका कामहरू पुरा गर्न मलाई जति सहज हुनेछ भन्ने कुरा सरकारले बुझेको छ। त्यसकारण सरकार परिवर्तन भए तापनि म यहाँहरू मार्फतै के निवेदन गर्छु भन्दा नेपाल सरकारले यो फलानो राजदूत भन्दा पनि राजदूत सम्बन्धी स्पष्ट नीति बनाएर उसलाई पूर्णकालीन जति कालको लागि उसलाई तोकिएको 4 वर्षको हुन्छ, त्यो 4 वर्ष काम गर्न दियो भने अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि राम्रो हुन्छ। बरु यसलाई के गर्नु, यहाँ कार्य सम्पादनका आधारमा उसलाई सच्याउन सुझाव दिने र उसलाई सचिन लगाउने र उसले देशको अहित हुने काम गरेको खण्डमा फिर्ता गर्ने पोलिसी बनाउनु पर्छ। र म मेरो व्यक्तिगत हिसाबले मलाई के विश्वास छ भन्दा सरकारले यो कतारसँगको जो अहिले हामी सम्झौता गरेका छौँ, अमीरको भिजिट भएको छ र त्यहाँको प्रचलनमा के छ भने यो राजकीय भ्रमणपछि उनीहरूले आफ्नो देशको जुन राजदूत हो उसको लागि पनि पदावधि सकिएपछि 1 वर्षसम्म थप्न सक्ने र अपेक्षा चाहिँ जुन राजदूतको कार्यकालमा राजकीय भ्रमण भएको छ त्यो अर्को देशको मित्र राष्ट्रको राजदूत पनि आगामी 1 वर्ष कम्तीमा पनि बसोस्, जसले गर्दा हाम्रा समझदारीहरू कार्यान्वयन गर्न सहज होस् भन्ने अपेक्षा सम्बन्धित राष्ट्रले पनि गरेको हुन्छ। यो कुरा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, परराष्ट्र सचिवज्यू सबैले बुझ्नु भएको हुनाले मलाई विश्वास छ कि हामी यो जुन सम्झौता लगायतका काम गरेका छौँ, जुन छलफल गर्न बाँकी कामहरू छन्, यो कार्यान्वयन गर्नका लागि मलाई नेपाल सरकारले अवश्य पनि अवसर दिनेछ।